दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गर्यो, त्यसको लुटपाट गर्यो भने के हुन्छ? मैले चाहिँ के भनेदेखि मैले त्यो 75 लाख हुनुपर्नेमा 75 करोड क्षमा माग्छु र संसारको यहाँ धेरै मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई मैले नमस्कार गरेर यसलाई करेक्सन गरिदिनु होला। आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। 2021 साल चैत्र 15 गते राजावादी भनाउँदाहरूले भाटभटेनीमाथि धावा बोल्यो र भाटभटेनीलाई तोडफोड गर्यो। भाटभटेनीको सम्पत्ति लुट्ने काम भयो। यो ज्यादै नै खेदपूर्ण र निन्दनीय छ। मैले आफूले मतलब हाई स्कुलमा पढ्दादेखि नै राजनीति सम्बन्धी थोरै ज्ञान जानकार थिएँ, थोरै जानकार, किन त्यस्ताका पञ्चायतको शासन थियो। पञ्चायती व्यवस्थामा हामीले बोल्ने अधिकार, लेख्ने अधिकार थिएन। त्यो कुरोको बारेमा म जानकार थिएँ। मैले आफ्नो विद्यार्थीकालमा पञ्चायत विरुद्ध सङ्घर्ष पनि गरेकै हुँ। मलाई यो कुरो भनिरहँदा मलाई गर्व लाग्छ। म अहिले आएर एउटा व्यवसायी भएँ। बर्बर तानाशाहको विरुद्धमा लड्ने एउटा चाहिँ सशक्त युवा पनि हुँ। यो मलाई भन्दाखेरि मलाई गर्व लाग्छ र एउटा नेपाली नागरिक भएको नाताले मैले अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने कुरो चाहिँ मैले त्यही समयमा जब म 16-17 वर्ष उमेरका थिएँ, त्यसै वर्षदेखि पनि मैले चाहिँ लडाइँ लड्दै आएको। र विभिन्न कालखण्डमा, विद्यार्थीको कालखण्डमा हो अथवा चाहिँ के भनेदेखि व्यावसायिक मतलब जागिरको सिलसिलाको कालखण्डमा र त्यो व्यावसायिक सिलसिलामा विभिन्न घटना, देशमा विभिन्न घटना परिघटनाहरू देखेँ। कुनै पनि घटनामा चाहिँ यसरी चाहिँ कसैको पनि व्यक्तिगत सम्पत्तिमा धावा बोल्ने, आक्रमण गर्ने, व्यक्तिगत घरमा चाहिँ ढुङ्गा मुढा गर्ने, व्यक्तिगत मतलब चाहिँ के भनेदेखि चाहिँ अफिसरमा चाहिँ मतलब आगजनी गर्ने र यो त्यति मात्र होइन, एउटा फोटो पत्रकार जसले आफ्नो चाहिँ के भनेदेखि पत्रकारितामा एउटा राम्रो फोटो चाहिँ खिचेर समाजमा चाहिँ यस्तो यस्तो हुँदैछ भन्ने जुन देखाउने व्यक्तिलाई चाहिँ जलाएर मारिदिने, यस्तो किसिमको बर्बर आन्दोलन मैले कहिले पनि देखिनँ। र मलाई यो कुरा भनिरहँदाखेरि कुनै अप्ठ्यारो लाग्दैन। आज भाटभटेनीमाथि आक्रमण भयो, भोलि अन्य सबै प्रतिष्ठानहरूमा आक्रमण हुनसक्छ। आज भाटभटेनीको सम्पत्ति मलाई चाहिँ सामानहरू लुटे, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो? त्यस्तै लुटपाट गर्नेको समूहप्रति हाम्रो समर्थन हो? कदापि होइन। हामी यो देशलाई सम्पन्न बनाउन चाहन्छौँ। यो देश विश्वको सम्पन्न मुलुकमा परोस् भन्ने हामी चाहना राख्छौँ र हामी नेपालीहरू त्यो कुरामा लगनशील पनि छौँ। तर सत्ताको प्राप्तिको लागि जुन कुरा भयो त्यो ज्यादै नै खेदपूर्ण छ। आज भाटभटेनीमा चाहिँ आक्रमण भयो, ढुङ्गा मुढा भयो। त्यहाँ चाहिँ के भन्ने कुनै व्यावसायिक प्रतिष्ठानमा मतलब चाहिँ मिडिया हाउसमा आक्रमण भयो र हामीसँग नि हाम्रो नि हात छ नि। दुर्गा प्रसाईं जसको जुन चाहिँ आन्दोलनको चाहिँ के भनेदेखि चाहिँ के अरे लिडर, के अरे त्यो के भन्थ्यो उसको मेन नायक, उस कमान्डर, उसको बीएमसी हस्पिटलमा गएर हामीले ढुङ्गा हान्यौँ भने के हुन्छ?
दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गऱ्यौँ, त्यसको लुटपाट गऱ्यो भने के हुन्छ? दुर्गा प्रसाईको मन चित्त दुख्दैन, उसको मन रुँदैन? त्यस्तो उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मलाई चाहिँ भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ मन दुखेको छ। यस्तो काम गर्नुहुन्छ? आज कुनै एउटा चाहिँ के भने पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ कुन पुग्ने उहाँहरूको चाहिँ अफिसमा गर्छ भने यो आन्दोलनको जुन मेन नायिकाको दरबारमा ढुङ्गा मुढा भने के हुन्छ? यो कुरा हामीले बुझ्नुपर्छ। हामीले चाहेकै हो। नेपाली जनताले चाहिँ के भनेदेखि यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ गणतन्त्र पछिको चाहिँ के भनेदेखि एउटा परिघटना यस्तै हो। यो ज्यादै निन्दनीय छ, ज्यादै खेदपूर्ण छ, ज्यादै बर्बर छ, यो ज्यादै निन्दनीय छ। र मैले चाहिँ नेपाल सरकारमा एउटा व्यवसायी भएको मात्र व्यवसायी भएर पनि हुनको साथै एउटा नेपालको नागरिक हुँ, यो सचेत नागरिक हुँ। नागरिकको हैसियतले म यो पनि भन्छु, एउटा डनलाई, एउटा गुन्डालाई जे पनि भन्नु र जे पनि गर्न दियो, यो भनिरहँदा मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसाबोध छैन। राज्यले के हेऱ्यो? एउटा व्यवसायी दसवटा व्यवसायी अब मलाई चाहिँ के भनेदेखि यो के अरे यो चाहिँ सबै चाहिँ ब्ल्याकी हो अथवा यो सबै स्मगलर हो, यो दलाल हो, यो हो त्यो हो भनेर त उसलाई छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर छुट मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा नि उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई मुख कालो मसा लाउँदा पनि उनले छुट दियो। त्यसैको परिणाम हो यो। मलाई चाहिँ आज यो चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो। दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवानहरूको मृत्युवरण गर्नु पर्यो। यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई चाहिँ एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो पार्टी कडाभन्दा कडा कारबाही गर्नु भन्ने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। हुन्छ नि, मलाई चाहिँ एउटा घरमा चाहिँ एउटा चाहिँ बच्चा के भनेदेखि बच्चाहरू छ, एउटा छोरा चाहिँ के छोरा छ, त्यो छोरालाई चाहिँ पुलपुलायो भने त्यसले चाहिँ बर्बाद गर्छ नि, घरै बर्बाद गर्छ। गाउँमा एउटा चाहिँ के भनेदेखि अलि चाहिँ गुन्डा छ भनेदेखि गुन्डाले मलाई सारा चाहिँ के भन्छ टोल छिमेकै बर्बाद गर्छ। एउटा देशमा एउटा गुन्डाले सारा चाहिँ के भनेदेखि चाहिँ नेपालीको चाहिँ मलाई चाहिँ के भनेदेखि आर्जेको दुःख मेहनत कष्ट गरेको मलाई सम्पत्तिमा चाहिँ धावा बोलेर हैरान गर्छ। यो कुरामा राज्यले कडाभन्दा कडा कारबाही गर्छ भने म मीनबहादुर गुरुङ एउटा नेपालको बोनाफाइड एउटा नागरिक मात्रै होइन, एउटा व्यवसायीको चाहिँ को हैसियतले पनि म राज्यलाई अनुरोध गर्छु। र म एउटा यो घटनासँगै म एउटा कुरा पनि भन्न चाहन्छु। मेरो एकजना मित्र, एकदम अनन्य मित्र, उहाँ चाहिँ राप्रपामा हुनुहुन्छ। राप्रपाको मतलब एउटा पोजिसनमा हुनुहुन्छ। उहाँले यसपल्ट फोन गर्न सक्नु भएन मलाई। मलाई एउटा सानो घटना भए पनि मिनजी तपाईँले यसो गर्नुपर्ने, उसो गर्नुपर्ने, उसो गर्नुपर्ने भन्नुहुन्थ्यो, यसपल्ट भन्नु भएन। किन भन्नु सक्नु भएन भनेदेखि यस्तो गलत काम गरेपछि त उहाँको नि चाहिँ के उहाँलाई नि त लाज लाग्यो, श्रम लाग्यो नि, उहाँलाई चाहिँ के भनेदेखि हिंसाबोध भयो नि त। त्यस कारणले उहाँले चाहिँ के भनेदेखि मलाई चाहिँ मसँग सम्पर्क गर्न सक्नु भएन। त्यस्तै चाहिँ म अर्को पनि घटना छु। यो भाटभटेनी नेपालीहरूको चाहिँ एउटा चाहिँ सुविधाको लागि र नेपालीहरूलाई चाहिँ सहजको लागि मलाई स्थापित एउटा संस्था हो र नेपालीको बिल्कुल प्रिय नेपालीको संस्था हो। अघि हाम्रा चाहिँ सिओ मलाई पानुजीले भनिसक्नुभयो कि हामीले यो समयमा यो गऱ्यौँ, यो समय यो गऱ्यौँ, यो गऱ्यौँ भनेर। त्यति मात्रै होइन, नेपालीको शान पनि हो। विदेशबाट विदेशी आउँदाखेरि भाटभटेनीमा जाँदाखेरि आहा यस्तो हामीले सोचेछौँ नेपाल त बर्बाद होला, एउटा गरिबको एउटा थाङ्ने झुत्रे बाङ्गो होला, त्यो मात्रै होइन, एउटा चाहिँ के भनेदेखि राम्रो चाहिँ के भनेदेखि एउटा सपिङ कम्प्लेक्स रहेछ, एउटा राम्रो चाहिँ के भनेदेखि सपिङ सेन्टर रहेछ भनेर चाहिँ एउटा चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। त्यस कारणले म भन्छु नेपालीको शान पनि हो। यो नेपालीको बिल्कुल नेपालीको चाहिँ सम्पत्ति हो। नेपालीको सम्पत्तिमाथि चाहिँ के भनेदेखि थाहा हो भने हामीले मलाई चाहिँ आर्जन गरेको सम्पत्तिबाट हामीले ट्याक्स तिर्छौँ, अनि ट्याक्स तिरिसकेपछि सबै राज्यको विभिन्न अङ्गमा चाहिँ पुग्छन्। त्यो पैसा त्यो चाहिँ के भनेदेखि राजस्व राज्यको चाहिँ के भनेदेखि सुरक्षामा जान्छ होला। खै हामीलाई सुरक्षा, हामीलाई सुरक्षा खै? हामी भाटभटेनीसँग आबद्ध सबै भाइ बहिनीसँग हाम्रो यत्रो चाहिँ हजारौँ दसौँ हजारको भाइ बहिनीको सुरक्षा खै? एउटा कृष्ण, हामीलाई कृष्ण भन्छौँ, उहाँको तुलप्रसाद पराजुली हो। तुलप्रसाद पराजुलीले चाहिँ मात्रै गरेर हुन्छ भाटभटेनी सुरक्षा? यो त राज्यको दायित्वभित्र कुरा हो। राज्यले नागरिकको चाहिँ के भनेदेखि संरक्षण गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने र राज्यको भएको जति पनि कारोबारको संरक्षण गर्नुपर्ने। एउटा चाहिँ के भनेदेखि एउटा डनलाई पुल पुलायो राज्यले, त्यसको परिणाम हो यो। मारवाडीलाई चाहिँ के, मारवाडीले चाहिँ यस्तो गरे उस्तो गरे, मारवाडी देशको नागरिक होइन, मारवाडी भगाउने अनि देश कङ्गाल बनाउने त्यो सम्भव छ? एउटा व्यवसायीलाई भगाउने अनि त्यो के भनेदेखि देश कङ्गाल बनाउने सम्भव छ? मैले 29-30 तालतिर धरान कलेजमा पढ्दाखेरि, धरान त अलि चाहिँ हो त्यतिखेर, अलिक त्यतिखेर, अहिले त धेरै शान्त भइसक्यो। केही चाहिँ के भने त्यहाँ दादाहरू थिए, दादादेखि सबै थरथर हुनुपर्ने, थरथर। अनि मैले भने ए यो पनि मान्छे, यसको पनि दुईवटा हात खुट्टै छ, दुईवटा हात छ, दुईवटा खुट्टा छ, यसो किन थरथर थरथर हुनुपर्ने कारण के भने त्यसै थरथर। र हाम्रो साथीहरू मिलेर त्यो दादालाई चाहिँ साफ रामधुलाई गरौँ, रामधुलाई गरौँ, त्यसपछि त्यो थरथर गयो। त्यही दादा गर्दाखेरि, त्यही गुन्डाले गर्दाखेरि धरानबाट सबै मारवाडीहरू चाहिँ के भनेदेखि चाहिँ विराटनगर पलायन भएछ, विराटनगर पलायन भएछ। किनभने अब एउटा व्यवसायी किन यो झगडा गर्ने, किन गर्ने, अब अलि यो चाहिँ ल्याङठ्याङ लुङठुङमा किन अलमल गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ त्यस्तो त्यो मलाई चाहिँ राखेको। अब अहिले एउटा दादाले, एउटा नाइकेले, गुन्डा नाइके, म भन्छु दुर्गा प्रसाईं गुन्डा नाइके हो, गुन्डाकै नाइके हो त्यो। उसको चलनले, उसको क्रियाले राज संस्था फिर्किँदैन। यो म ठोक्क दिएर भन्छु, ठोक्क दिएर भन्छु। भाटभटेनीलाई ढुङ्गा हानेर, मतलब चाहिँ ढुङ्गा हानेर तोडफोड गरेर लुटपाट गरेर राज संस्था फिर्ता हुन्छ? नेपालको संविधान लेखेको होला, संविधान मेटिन्छ? हामी बुझ्दैनौँ। यो सबै डकैत हो। र अहिले धरानबाट धेरै मारवाडीहरू चाहिँ के मारवाडी साथीहरू व्यवसायी साथीहरू हुन्, मारवाडी किन व्यवसायीहरू चाहिँ के भनेदेखि विराटमा छ है। अहिले धेरै व्यवसायी साथीहरू चाहिँ के भनेदेखि नेपाल छोडेर चाहिँ मलाई बाहिर विदेशमा गए। यसमा नेपाल सरकार सिरियस हुनुपर्छ, सिरियसली लिनुपर्छ नेपाल सरकारले। यो पनि नेपाल सरकारलाई चाहिँ आह्वान गरेँ मैले र अनुरोध पनि गरेँ। मैले लाल पूर्जा हेरेर जग्गा किन्दाखेरि चाहिँ मलाई चाहिँ जेल हाल्ने, मुद्दा लाउने, सङ्गठित अपराध गर्यो भनेर भन्ने, मेरो छोरा र छोरी 6 र 7 वर्षको छ, मेरो भाइ र बुहारी चाहिँ हङकङमा छ, मेरो चाहिँ सानो भाइ र सानो बहिनी चाहिँ हङकङमा छ, मेरो श्रीमती त्यहाँ सानो दोकान गरेछ। मलाई चाहिँ सङ्गठित अपराध गरेर सरकारी जग्गा चाहिँ व्यक्तिको नाममा ल्याएर भने जेल हाल्ने मलाई। एउटा चाहिँ के भनेदेखि चाहिँ डनलाई छाडा छोडिदिने नि। अनि आम नेपाली युवा भाइ बहिनीहरूलाई म के रिक्वेस्ट गर्छु भनेदेखि यस्तो चाहिँ हुल्लडबाज, यस्तो चाहिँ विकम्बा, यस्तो चाहिँ नाइकीहरूको पछि नलाग्नुहोस्। यो हाम्रो समाजको चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ के भनेदेखि कुकर्म गर्ने चाहिँ व्यक्तिहरू हुन्। व्यवसाय गर्नु नेपाली, आफ्नो काम गर्नु। हेर्नुहोस् त, यी सावित्री हिउँ हुनुहुन्छ, अब हिउँ हुनुहुन्छ भन्नु पऱ्यो होइन, छिन भन्दाखेरि अलिकति महिलाले हाम्रो चाहिँ के भनेदेखि बोसले चाहिँ महिलालाई चाहिँ मतलब चाहिँ रेस्पेक्ट गरेर भन्नु र हिउँ हुनुहुन्छ। उसले मैले बिहामा दिएको गहना बेचेर मतलब 35,000बाट चाहिँ के भनेदेखि यो चाहिँ सृष्टि गरेको, यो चाहिँ संस्था सञ्चालन सुरुवात गरेको। नेपालमा सम्भावना छैन रहेछ। हेर्नुहोस् त, हामीसँग ऊ काम गर्ने एकजना भाइ टुल प्रसाद पराजुली, कृष्ण पराजुली, जो उहाँ चाहिँ के भनेदेखि यहाँ श्रमिकको रूपमा भाटभटेनीमा छिर्नु भएको। अनि उहाँले चाहिँ त्यो कन्स्ट्रक्सन भाटभटेनीको मूल बनाउँदा अझभन्दा 21-22 वर्ष अगाडि छिर्नु भइसकेपछि सर मलाई चाहिँ के भनेदेखि म त सेक्युरिटी चाहिएको पनि मलाई राख्नु। ए तिमीले त सेक्युरिटी गर्नु चाहिएको घोडा फाट खटपट सलाम गर्नु पर्ला नि त, कसरी गर्छु? म गरिहाल्छु नि सर भनेर भन्नुभयो। उसले धेरै जिद्दी गर्यो। फेरि अलिक मलाई चाहिँ उहाँको म मान्छेको चाहिँ मनको चाहिँ धेरै चलाक मान्छे, तर उहाँको अलिकति प्रश्न बोल्नमा उहाँको अलिक क्षमता अलिक कम भएको। ल त्यसो भए बेलुका बेलुका सफा गर्नेमा चाहिँ उसलाई चाहिँ सेक्युरिटी नै, बेलुकाको सेक्युरिटी, नाइटको सेक्युरिटी मलाई राखिदिएँ मैले। र सफा कस्तो सफा भने गजब सफा, अरू चारजनाले गर्ने सफा उहाँले एकजनाले गर्ने। ल हेर्नु त, मलाई र मेरो संस्थालाई त के भने काम गर्ने मान्छे चाहिन्छ, कुरा गर्ने भन्दाखेरि पनि। त्यस कारणले उहाँलाई चाहिँ के भनेदेखि हामीले चाहिँ यता मेन सेक्युरिटीमा ट्रान्सफर गरिदिउँ। टङ्गालमै काम गर्नुहुन्थ्यो र यो मतलब कोटेश्वर खोलिसकेपछि उहाँको यहीँ काँडाफेरीमा घर बनाउनु भएको छ र चाहिँ उहाँले यहाँ चाहिँ काम गरिरहनुहुन्छ। एउटा श्रमिक भाटभटेनीमा चाहिँ के भनेदेखि प्रवेशपछि उहाँ आफैले भन्नुभयो नि, मैले एउटा जग्गा किनेँ, घर बनाएँ, गाडी छोरालाई पढेँ, छोरा IT engineer हो, पढाएँ, म अहिले आरामसाथ काम गरिस् नि। त्यहाँ अमेरिकामा गएर के गर्छ, क्यानाडामा गएर के गर्छ, अस्ट्रेलियामा गएर के गर्छ? नेपालमा सम्भावना छैन रहेछ। मिनवारले त धेरै दोष लगाइदिएको छ सबैले। घरि चाहिँ के भनेदेखि चाहिँ ट्याक्स चोर्यो भन्छ, घरि चाहिँ के भनेदेखि प्रचण्डको पैसा चलायो भन्छ, अब अहिले चाहिँ के भनेदेखि चाहिँ के अरे ओलीको पैसा चलायो भन्छ। थोरै एउटा समूह छ, यो समूहले चाहिँ के भनेदेखि नेपाल बर्बाद होस्, नेपालमा कसैले नि केही नगरोस्, जसले गर्छ उसको ऊ बदनामी होस्, उसको बदनाम गरौँ भन्ने समूह छ। त्यही समूहको पछि लागेछ। अस्ति मिस्टेकले मलाई टेन्सनै थियो वास्तवमा। 7 गते मलाई 15 गते शुक्रबार चाहिँ यहाँ यस्तो घटना घट्यो, म अफिसमै थिएँ। अब आउँ भने पहिला मलाई चाहिँ के भनेदेखि जुलुस मात्रै हुँदाखेरि त अब फेरि तोडफोड गर्ला, किन गाडीमा आउने भन्नुभयो। पछि चाहिँ हाम्रो यहाँको म्यानेजर मुना राईले चाहिँ सर यसरी भित्र पस्यो, मलाई चाहिँ आन्दोलनकारी ढुङ्गा हान्न थाल्यो भनिसकेपछि अनि आउनुलाई मलाई धेरै मन लाग्यो, कसरी आउने, गाडी चाहिँ मा आउन सक्ने कुरा भएन। अनि एकछिनपछि त फेरि कर्फ्यू पनि लाग्यो, ल हेर्नुहोस् त। अनि प्रहरीका चाहिँ मलाई चाहिँ वडा प्रहरी कार्यालय कमल भोगीलाई चाहिँ अनुरोध गरेँ, त मेरो त बर्बाद हुन लागिसक्यो, मलाई अलिकति सहयोग गरिदिनु पऱ्यो भनेर उहाँहरूले चाहिँ 7:30 बजे चाहिँ के भनेदेखि गाडीमा प्रहरीकै भ्यानमा चाहिँ म यहाँ आएँ। आउँदाखेरि बर्बाद थियो, सबै भाइ बहिनीहरू सजिकै रुवावासी चिल्लाबिली। अनि मैले भने अब जे हुनु भइहाल्यो, यसलाई अब हामीले बिर्सिनलाई तुरुन्तै चाहिँ पुनर्निर्माण, पुनर्कन्स्ट्रक्सन पहिलेको अवस्थामा ल्याउनुपर्छ भनेर मैले चाहिँ सुवर्णलाई अब मेन त मेरो चाहिँ भतिजो भने नि, भाइ भने नि, छोरा भने नि, अब चाहिँ यो भाटभटेनी बनाउने प्रमुख भने पनि अब जे भने पनि उही नै हो। र मैले जे भन्छु उसले त्यहाँसम्म चाहिँ उसले गर्छ। 24 घन्टामा चाहिँ के भनेदेखि भाटभटेनी बनाइदियो भने उसले चाहिँ त्यो हिम्मत राख्छ। 24 घन्टामा लाख स्क्वायर फुटको भाटभटेनी बनाऊ भनेर त्यो उसले हिम्मत राख्छ। त्यो टिम हामीसँग छ। भन्छ नि चाइनामा चाहिँ 48 घन्टामा चाहिँ 10 दिनमा त यति तल्ला बिल्डिङ बन्यो, उति तल्ला बिल्डिङ भन्छ नि, हामीसँग त्यो हाम्रो त्यो टिम छ, त्यो स्पिरिट छ, त्यो कमान्ड पनि छ, मसँग त्यो कमान्ड पनि छ फेरि। अनि उसलाई भनेर त ऊ त फेरि चाहिँ के भनेदेखि पोखरा गएको, पोखरामा काम भइरहेछ, ल प्लेन आउनु सकेन भन्यो भने अनि भोलिपल्ट बिहानै आएर हामीले चाहिँ मलाई सबै मिलाउने जति मिलायौँ, एकदम राम्रो छ, हामी ठिक छौँ, इन्फर्मेसन छ, करेक्ट छ। मैले चाहिँ के भनेदेखि मैले त्यो 75 लाख हुनुपर्नेमा 75 करोड क्षमा माग्छु र संसारको यहाँ धेरै मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई मैले नमस्कार गरेर यसलाई करेक्सन गरिदिनु होला। हार्दिक नमन गर्छु, अनुरोध गर्छु, अबदेखि ढुङ्गा हान्ने काम नगर्नुहोस्। यो भाटभटेनी तपाईँहरूको, यो भाटभटेनी तपाईँहरूको र तपाईँहरूले यो भाटभटेनीबाट धेरै शिक्षा लिनुहोस्। म यो आजको मिडिया मार्फत यो के भन्न निम्त्याउनु भने भाटभटेनीबाट शिक्षा लिनुहोस्। खैर भाटभटेनी एउटा भाटभटेनी मात्रै होइन, अरू जलस्रोतको क्षेत्र छ, मलाई चाहिँ के भनेदेखि पर्यटनको क्षेत्र छ, कृषिको क्षेत्र छ, विभिन्न क्षेत्रमा लाग्नुहोस्। एउटा चाहिँ के भनेदेखि सानो काम सुरु गर्नुहोस्। अहिले त गभर्मेन्टले सहयोग पनि गरेछ, स्टार्टअप भनेर चाहिँ के भनेदेखि कति 1-2 करोड रुपियाँ पैसा पनि दिएछ। तपाईँहरू सुरु गर्नुहोस्, ढुङ्गा आउने काम नगर्नुहोस् र विदेश जाने काम पनि बन्द गर्नुहोस्।